चट्टावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र धरान 4का र धरानभित्रका विभिन्न क्षेत्रबाट उपस्थित भएका आदरणीय महानुभावजीहरू, पत्रकार साथीहरू र यो भलिबल प्रतियोगितालाई सम्पन्न गराउनका निम्ति, सफल बनाउन निम्ति खेलमा सरिक हुनुहुने, आज मात्र नै हिजो अस्तिदेखि नै खेल्नुहुने सम्पूर्ण खेलाडी मित्रहरू र आज समापन गेममा, फाइनल गेममा सरिक हुनुभएका दुवै टिमका खेलाडी मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरू सबैमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष
दर्शकहरू, अहिले खेलाडी परिचय कार्यक्रम सुरु भएको छ।
स्वास्थ्य विज्ञान क्लब आउनुभएका विकास बस्यालज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ।
नगर प्रमुख अहेन्द्र विक्रमज्यूले परिचय कार्यक्रम सुरु गर्नुभएको छ। यसै गरी प्रदेशका नेताहरू पनि उपस्थित भइसक्नु भएको छ।
हजुर जहाँ भए पनि यहाँ उपस्थित भइदिनु होला।
अहिले ढाँडेको टिमसँग उहाँहरूको परिचय कार्यक्रम भइरहेको छ भने अब आउँदै गरेका यता पहेँलो जर्सीमा चाहिँ दानाबारीका टिमहरू रहेको छ। खेलाडी भाइहरूसँग नगर प्रमुख अहेन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ र रेफ्रीसँग अहिलेका कुराकानीहरू भइरहेको छ। र दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ खेलाडी परिचयमा हाम्रो जनप्रतिनिधि वडा नम्बर 4 का वार्ड सदस्य राजेन्द्र राईज्यू पनि हुनुहुन्छ। यसै गरी अनि राजनीतिक दलका सहकर्मी साथीहरू पनि हुनुहुन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ अब गेम सुरु हुनु लगभग लगभग सुरु भयो। अब गेम सुरु हुने बेला भएको छ र दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ तपाईँको आजको खेल सुरु हुन लागेको छ।
धेरै धेरै धन्यवाद।
फाइनलमा ढाँडे भर्सेस दानाबारी अब खेल्न सुरु हुने बेला भएको छ। हेर्न सक्नुहुन्छ दर्शकहरू। ल अहिले हाम्रो ख्याम भाइले चाहिँ केही अरू राख्नु भएको छ दर्शकहरू।
यसै गरी अब हाम्रो राष्ट्रियगानको कार्यक्रम रहेको छ। धन्यवाद।
एउटा कुर्सी ल्याउ त बाबु।
यसै गरी आज हुन गइरहेको फाइनल खेल Danabari volleyball club B versus Kanyapokhari volleyball club. यसै गरी म खेलाडी साथीहरूको नाम वाचन गर्न गइरहेको छु। दानाबारी भलिबल क्लबका साथीहरू। यसै गरी
दर्शकहरू अहिले फाइनल गेम सुरु हुन लागेको छ। ढाँडे भर्सेस दानाबारी। दानाबारी एक टिम थर्डमा बसिसकेको जानकारी आएको छ भने अहिले ढाँडे भर्सेस दानाबारीको खेल सुरु भएको छ फाइनल राउन्डमा। र दर्शकहरू अरू पनि खेलहरू बाँकी छ, दोरी तान्ने, घैँटो फुटाउने लगायतका टिमहरू अब आउनु बाँकी छ। र दर्शकहरू हेर्न सक्नुहुन्छ अब हामी तपाईँहरूलाई यहाँ देखाउन गइरहेछौँ है त। ल गेम सुरु भएको छ दर्शकहरू हेर्न सक्नुहुन्छ। दानाबारी भर्सेस ढाँडेको फाइनल राउन्ड। ल दानाबारीले एक पोइन्ट ल्याउनु सफल भइसकेको छ। ल्याउँदैछु र दर्शकहरू हेर्न सक्नुहुन्छ
दानाबारी 1, कन्यापोखरी 0। पुनः
दानाबारीले 2 पोइन्ट ल्याउनु सफल भइसकेको छ।
पोइन्ट दानाबारीलाई, दानाबारी 2, कन्यापोखरी 0।
दर्शकहरू हेर्न सक्नुहुन्छ। र आजको यो फाइनल राउन्ड हो, जस हेर्नलाई पनि मजा छ, यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू।
पोइन्ट फेरि पनि दानाबारीलाई, दानाबारी 3, कन्यापोखरी 0। पोइन्ट बल, पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 1, दानाबारी 3।
ल दर्शकहरू सकिन्छ दर्शकहरू, यहाँ खेल सुरु भइसकेको छ। ल आउट छ, पोइन्ट कन्यापोखरीलाई नै गएको छ।
पोइन्ट पुनः कन्यापोखरीलाई, कन्यापोखरी 2, दानाबारी 3।
पहेँलो टिम दानाबारी भने सेतो गन्जी कन्यापोखरी ढाडे।
पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 3, दानाबारी 3। पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 4, दानाबारी 3। पोइन्ट पुनः कन्यापोखरीलाई, कन्यापोखरी 5, दानाबारी 3। पोइन्ट दानाबारीलाई, दानाबारी 4, कन्यापोखरी 5। पोखरी 5, 5 बराबरी। यसै गरी पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 6, दानाबारी 5। पोइन्ट बराबरी, दानाबारी 6, कन्यापोखरी 6।
दर्शकहरू अहिले खेल सुरु भइसकेको छ। दानाबारी भर्सेस ढाडे र प्रतिस्पर्धामा छ। गेम ड्र छ, पोइन्ट पनि बराबर छ र दर्शकहरू यसरी चाहिँ अहिले गेम सुरु भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र आफ्नो खेल प्रतिभा देखाउने अहिले मौका हो। यो शिवध्वनिको विशेष शिवध्वनिको पावन अवसरमा अहिले यहाँ शिवदत्तामा गेम भइरहेको छ, हेर्न सक्नुहुन्छ।
पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 7, दानाबारी 6।
पहेँलो दानाबारी र सेतो ढाडे।
पोइन्ट बराबरी, दानाबारी 7, कन्यापोखरी 7। पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 8। पोइन्ट बराबरी, 8 बराबरी। पोइन्ट दानाबारीलाई, दानाबारी 9, कन्यापोखरी 8। पोइन्ट बराबरी, 9 बराबरी।
पोइन्ट बराबरी, 10 बराबरी। पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 11, दानाबारी 10।
हेर्नु न, फाइनल हो नि त। हेर्नु न, हेरेर के भन्नु, आफ्नोलाई हेर्नु न।
यो हेरेर चाहिँ के फाइदा?
शिशिर भाइ छ क्या, आफ्नै भाइ छ क्या।
पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 12, दानाबारी 10। पोइन्ट दानाबारीलाई, दानाबारी 11, कन्यापोखरी 12।
बराबरी गएको।
त राईको टोलीहरू के भएको? राईहरू तातिनै बाँकी होला। राईहरू अलिक बल गर्नु पर्यो है राई।
पोइन्ट
मामा ल परे लामो गयो त यो त। ला ला। मामा। पड्कायो। के भयो?
पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 13, दानाबारी 12। पोइन्ट पुनः कन्यापोखरीलाई, कन्यापोखरी 14, दानाबारी 12। पोइन्ट दानाबारीलाई। पोइन्ट बराबरी, 14 बराबरी। पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी 15, दानाबारी 14। पोइन्ट बराबरी, 15 बराबरी।
त्यो बल त म भए त कसो भनेर।
पोइन्ट कन्यापोखरीलाई, कन्यापोखरी।
अगाडि गयो भने उयो दिँदो रहेछ क्या, यो मेरो केटाहरूले सुट हाल्छ यार।
यहाँ पारै हानेको छैन क्या। नेटभन्दा हात अगाडि गयो भने पोइन्ट आउने रहेछ क्या। यताको उतापट्टि त उयो पनि मिलेको छैन, आफ्नै टिमले उयो भेट्ने बल पनि अर्को आएर भेटेर हाल्छ, बोलेरै खेलेको।
पोइन्ट बराबरी, 16 बराबरी। पोइन्ट कन्यापोखरीलाई।
ओ जाउँ न हौ रानी कुदे कुदे हिँड्दै गर्नुहुन्छ नि। अब तिमी कहिले आउँदैन तिमीसँग, कहिले पनि बोल्दैन तिमीसँग।
पोइन्ट कन्यापोखरीलाई।
यस्तै यस्तै गर्छ होला केटाहरूले, आफ्नै केटाहरूलाई म आउँदिनँ।
कन्यापोखरी 18, दानाबारी 17।
कोही जाँदाखेरि तिमीलाई मर्छ लामा बस।
त्यही त नि, बस्नु न हेर्नु न, हेर्नु न कस्तो मजा आउँदैछ।
केटीसँग बस्नु
अनि हेर्नु, ए हुटिङ दिनु न।
पोइन्ट बराबरी, 18 बराबरी।
अनि कुनै गरिहाल्छ
पोइन्ट दानाबारीलाई। दानाबारी 19, कन्यापोखरी 18।
म त बाटामा कुद्दै जान्छु।
अम्बो नछुको
हुँदैन नि त, जाँदैन कहाँ पड्किने गरेको हान्छ छिटो। के यो काहीँ गयो भने
म कहाँ भन्छु, घर जान्छु।
जाँदैन भाइ,
पोइन्ट बराबरी, 19 बराबरी।
जाँदैन।
म जाँदिनँ नि राति डाँडामा जाउँ होइन।
कोहीसँग जाँदिनँ मान्छे अब सिधै साइकल।
डाँडामा जान लागि लिमिटमा
अनि कति बिस्तारै हानेको उतापट्टि
पोइन्ट कन्यापोखरीलाई। कन्यापोखरी 20, दानाबारी 19।
भाइ।
पोइन्ट कन्यापोखरीलाई।
ल
पोइन्ट कन्यापोखरीलाई। कन्यापोखरी 22, दानाबारी 19।
एक राउन्ड सक्यो भने अर्को राउन्ड पनि हुन्छ क्या। अब अर्को राउन्डमा यताकोले जित्यो नि अनि ड्र हुन्छ होइन, अनि फेरि लास्टमा अर्को म्याच हुन्छ।
पोइन्ट दानाबारीलाई। दानाबारी 20।
नानी लड्छ है, नानी लड्छ है।
पोइन्ट पुनः दानाबारीलाई। दानाबारी 21, कन्यापोखरी 22। 21-22।
उयो हो क्या 12 नम्बर।
पोइन्ट कन्यापोखरीलाई। कन्यापोखरी 23, दानाबारी 21।
त्यस्तो चेन्ज गरेको होइन।
मिल्छ नि,
तर यताको चाहिँ चेन्ज गर्ने रहेनछ।
तल हेर।
यो केटाहरू त कहिले चेन्जै गर्दैन।
पोइन्ट कन्यापोखरीलाई। कन्यापोखरी लास्ट, दानाबारी 21।
अब लास्ट एकपल्ट हान्ने,
जित्दैन यो राउन्ड
यो राउन्ड जित्छ, ड्र अनि
तिनवटा म्याच हुन्छ
सुट यहाँ चाहिँ
भाइ। ड्र भएपछि लास्टमा फाइनल हुँदैन।
पोइन्ट दानाबारीलाई। दानाबारी 22, कन्यापोखरी 24।
एउटा टिमले
पुनः पोइन्ट दानाबारीलाई।
काने पोखरी अरे,
दानाबारी 23, कन्यापोखरी 24।
डाँडे डाँडे।
23 र 24 हो।
पोइन्ट बराबरी 24 बराबरी। पोइन्ट दानाबारी 25, कन्यापोखरी 24।
तपाईँ देख्छु, तपाईँलाई देख्दिनँ भने कता हुनुहुन्छ हौ? देखेकै छुइनँ त हौ। ऊ हेर।
पहिलो सेट 26-24 को
दर्शकवृन्द, पहिलो फ्रेम दानाबारीले जित हासिल गरिसकेको छ भने अब दोस्रो फ्रेमकोतिर खेल सुरु हुनेवाला छ र कन्यापोखरीले पहिलो फ्रेम हारिसकेका छ।
लिड भएको छ। दानाबारीले पहिलो सेट जित्न सफल भएको छ।
अब दोस्रो फ्रेमको लागि खेल सुरु हुन्छ र तेस्रो फ्रेममा मात्रै फाइनल हुने र बेस्ट अफ फाइभको गेम भएको छ। दर्शकवृन्दहरू धन्यवाद, हामी तपाईँहरूसँग कुराकानी गरिरहेछौँ।
यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 तथा शिवजटा समाजद्वारा आयोजित शिवरात्रिको उपलक्ष्यमा आयोजित पुरुष भलिबल प्रतियोगिता कार्यक्रमका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका धरान 4का वडा सदस्यज्यू, यस कार्यक्रममा उपस्थित भएका धरान 4का दिग्गज अग्रज सामाजिक व्यक्तित्वज्यूहरू, यो शिवजटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र धरान 4का र धरानभित्रका विभिन्न क्षेत्रबाट उपस्थित भएका आदरणीय महानुभावजीहरू, पत्रकार साथीहरू र यो भलिबल प्रतियोगितालाई सम्पन्न गराउनका निम्ति, सफल बनाउन निम्ति खेलमा सरिक हुनुहुने, आज मात्र नै हिजो अस्तिदेखि नै खेल्नुहुने सम्पूर्ण खेलाडी मित्रहरू र आज समापन गेममा, फाइनल गेममा सरिक हुनुभएका दुवै टिमका खेलाडी मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरू सबैमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यो शिवजटा क्षेत्रमा वर्षैपछि जो खेलकुदको आयोजना गरेर यहाँको धार्मिक पर्यटनलाई स्थापित गर्नका निम्ति, यहाँको सांस्कृतिक पर्यटनको महत्त्वलाई स्थापित गर्नका निम्ति यहाँका चाहिँ समाजद्वारा विशेष गरेर शिवजटा समाजद्वारा विशेष खालका कार्यक्रमको आयोजना गर्ने गरिएको छ। म यो ठाउँलाई परिचय गराउने, यो ठाउँलाई स्थापित गराउने, पर्यटन प्रवर्धनको निम्ति उहाँहरूको यो भूमिकाप्रति म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, धन्यवाद, अभिवादन टेक्न चाहन्छु। हामीले हाम्रो ठाउँको महत्त्वबोध हामी आफैले गराउने हो र यसलाई प्रचारको हिसाबबाट बाहिर लग्न सक्यो भने मात्रै यो शिवजटाको वास्तविक धार्मिक महत्त्व र धार्मिक अर्थलाई स्थापित गर्यो भने मात्रै पर्यटकहरू चाहिँ निरन्तर आउनेछन् र यसका निम्ति हामीले चाहिँ यस्तै खालका कार्यक्रमको आयोजना गरेर महत्त्वबोध गराउने, यहाँका चाहिँ सामाजिक क्रियाकलापलाई स्थापित गर्ने कामहरू अगाडि गर्नुपर्दछ र त्यसका निम्ति वार्ड नम्बर 4 ले विशेष योगदान र सहयोग गरेको मलाई जानकारीमा आएको छ। यस्तै गरेर विभिन्न व्यक्तिगत संस्थागत सरसहयोगहरूले यो कार्यक्रमहरू सफल हुने गरेको छ र म विशेष गरेर यो शिवरात्रिको दिन यहाँ एउटा चाहिँ मेला, एउटा उत्सव, त्यो उत्सवसँगै भलिबल प्रतियोगिता, रस्सीतान लगायत हन्डीफोर लगायतका अरू विभिन्न खेल कार्यक्रमको आयोजना गरेर यो ठाउँमा चाहिँ जुन ठाउँलाई स्थापित गर्न खोज्नु गर्नुभएको छ, म समाजलाई धन्यवाद दिन चाहन्छु। अलिमास्तेरी शिव मन्दिर र शिवजटामा रहेको शिव मन्दिरको पूजापाठ निरन्तर चलिरहेको छ। यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यो मेलामा सरिक भएर चाहिँ अझ यसको महत्त्व र शोभा बढाउनु भएको छ। यसका निम्ति सम्पूर्ण उपस्थित महानुभावहरूलाई म धन्यवाद बधाई दिन चाहन्छु र यो कार्यक्रममा निम्त गरेर यो शिवजटा समाजद्वारा आयोजित कार्यक्रममा आयोजकले हामीलाई निम्ता गरेर गर्नुभएकोमा म आयोजक समितिलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसरी नै हो हामीले हाम्रो धार्मिक पर्यटन, खेल पर्यटनलाई स्थापित गर्ने, अगाडि बढाउने। अब धरान चाहिँ नि वास्तवमा विभिन्न खेलका विधाहरूमा अगाडि छ, सबै विधाहरूमा अगाडि छ। त्यो अगाडि मध्ये पनि फुटबललाई पनि चाहिँ जुन धरान चारले महत्त्व दिएर, यहाँको समाजले महत्त्व दिएर त्यसलाई चाहिँ स्थापित गर्नुभएको छ। युवा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यो खेलमा प्रथम, द्वितीय, तृतीय हुने सम्पूर्ण खेलाडी मित्रहरूलाई म बधाई शुभकामना दिन चाहन्छु र तपाईँको खेल जीवन, खेल यात्रा अझ उच्च स्तरमा जाओस्, अझ उन्नत स्तरमा जाओस्। खेलमा सरिक हुने सम्पूर्ण खेलाडी मित्रहरूको खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना समेत व्यक्त गर्दै म यो कार्यक्रममा सबैलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
प्रमुख अतिथिज्यू, यसै गरी अबको हाम्रो अर्को कार्यक्रम रसी तान्ने कार्यक्रम हुन गइरहेको सम्पूर्णमा जानकारी गराउँदछौँ। साथै यस खेलका लागि अहिलेसम्म कुनै पनि टिमको नाम नआएको हुँदा कृपया इच्छुक टिमहरूले चाँडोभन्दा चाँडो यस स्टेजमा आएर आफ्नो टिमको नाम दर्ता गराइदिनु हुन हामी आयोजक कमिटीको तर्फबाट विनम्र अनुरोध गर्दछौँ।
दर्शकहरू, अब राजेन्द्र राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो महाशिवरात्रिको अवसरमा यो भलिबल प्रतियोगिताको अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्षज्यू, त्यस्तै गरी धरान महानगरपालिकाको काबा मेयरज्यू, त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण डायसमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, त्यस्तै गरी यहाँ यतातत्र छरेर बस्नुहुने सम्पूर्ण खेलाडी साथीहरू, यहाँ दर्शन गर्न आउनेहरू भक्तलेज्यूहरू, म प्रति मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो धरान 4 को वडाबाट यो जसरी यो आयोजना भइरहेको छ, जुन खालको शिवरात्रिको अवसरमा यहाँ खेलकुद यो प्रत्येक वर्ष हुने गर्दछ। धरान 4 एउटा यो शिवरात्रिको अवसरमा यो खेलकुद आयोजना प्रत्येक वर्ष गर्ने गरेको छ। यो अत्यन्तै राम्रो छ र यो हामीले देखिरहेको छौँ अत्यन्तै रमाइलो अनि बडो उत्साहका साथ यहाँ खेलाडी साथीहरूले अनि जसरी भलिबल खेलेर अनि जसरी जतिजना टिमहरूले पार्टिसिपेट गर्नुभएको थियो र सबै टिमलाई म शुभकामना दिन चाहन्छु। र आज जसरी विनर हुने साथीहरू अनि उपविजेता थोरै थोरैले मात्र कमी भएको छ, नभए यहाँ जित नजिक नजिकै थियो र आउने दिनहरूमा यहाँका युवाहरूले अत्यन्तै मेहनत गरेर आउने दिनहरूमा विन हुने हिसाबले अगाडि जानुहुन्छ भन्ने कुरा म राख्दछु। धरान 4ले एउटा धार्मिक पर्यटकलाई पनि अत्यन्तै गहन ढङ्गले हेरिरहेको छ। त्यो सँगसँगै यो शिव झट्टा एउटा पर्यटकीय स्थलले धरान 4लाई एउटा पर्यटक गन्तव्य स्थल निकै राम्रो भइरहेको छ र आउने दिनहरूमा यसले निकै आकर्षणको रूपमा लिनेछ। त्यस्तै गरी यो अवसरमा जसरी खेलकुदबाट 4 नम्बर वडाको युवा साथीहरूले जसरी अगाडि बढिरहेको छ र उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। जसरी यो खालको चाहिँ खेलकुदले चाहिँ मानव जीवनलाई पहिला पहिला रमाइलोको लागि खेल्थ्यो भने अहिलेको समयहरूमा चाहिँ जस्तै स्वास्थ्यको निम्ति पनि खेल अनि तपाईँको राम्रोसँग खेल्न सक्यो भने एउटा मान्छेले एउटा व्यावसायिक रूपमा पनि यो खेललाई चाहिँ अगाडि लान सक्छ भन्ने कुराहरू म भन्न चाहन्छु। र आउने दिनहरूमा यसरी नै अगाडि बढोस् 4 नम्बरको युवा भाइहरूले अनि खेलकुद माध्यमबाट 4 नम्बरलाई चिनाउन सकेको होस् भन्ने कुरा शुभकामना दिँदै र यो शिवरात्रिको अवसरमा यो समय दिनुहुने आयोजक टिमलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र मेरो भनाइ छोटो यहीँ नै राख्न चाहन्छु। हस्त अभिवादन, नमस्ते।